सम्माननीय सभामुख महोदय, गृह मन्त्रालयको प्रमुख जिम्मेवारीको रूपमा रहेको विपद व्यवस्थापनको विषयमा गृह मन्त्रालय सदैव संवेदनशील रहेको छ। साउन 22 गतेको प्रतिनिधि सभा बैठकमा माननीय गोपाल शर्माले जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितहरूको निजी आवास निर्माण सम्बन्धमा प्रश्न उठाउनु भएको र भदौ 1 गतेको प्रतिनिधि सभा बैठकमा सम्माननीय सभामुख महोदयबाट जवाफ दिन रुलिङ भए बमोजिम म जवाफ दिन उपस्थित भएको छु। एक परिवारबाट एकजना भन्दा बढी लाभग्राही नहुने व्यवस्था कानुनमा रहेको छ, तर लाभग्राही कायम गर्नुपर्ने अवस्था भएमा विपद घटना हुनु अगाडि अंशबन्डा भएका वा अलग बसेको हुनुपर्नेछ। उक्त व्यवस्था संशोधन गर्न र स्थानीय तहलाई पूर्ण जिम्मेवार बनाउन प्राधिकरणका कार्यकारी प्रमुखको अध्यक्षतामा कार्यदल गठन गरिएको छ। कार्यदलबाट संशोधनको गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पालिकाभित्र भवन निर्माण गर्दा भवन निर्माण संहिताको पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। सो अनुसार अनुदान प्राप्त गर्न राष्ट्रिय भवन संहिता बमोजिम भवन निर्माण हुनुपर्दछ। प्राधिकरणको निर्देशनअनुसार घर निर्माण सुधार गरेमा अनुदान उपलब्ध गराउन सकिनेछ। त्यसका लागि प्राधिकरणले आवश्यक समन्वय र सहजीकरण गरिरहेको जानकारी गराउन चाहन्छु। 3, विपद व्यवस्थापन तीन तहको सरकारको साझा जिम्मेवारी हो। विपदको सम्बन्धमा केन्द्रमा गृह मन्त्रालय लिडिङ एजेन्सीको रूपमा रहेको, जिल्लामा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति रहेको छ। 4, लाभग्राही कायम गर्ने प्राविधिक निरीक्षण गरी अनुदान रकम माग गर्ने कार्य स्थानीय विपद व्यवस्थापन समितिबाट हुने व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालयको भूमिका समन्वय, सहजीकरण र नियमन गर्ने मात्र रहेको हो। यस बमोजिमको कार्य जिल्ला प्रशासन कार्यालयबाट निरन्तर रूपमा सम्पादन भइरहेको बेहोरा सम्माननीय सभामुख मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।